अठ्ठाइस वर्षपछि फेरि रुस। करिब साढे दुई दशकपछि सन् 2019 को अक्टोबरमा मैले रसियाको भूमि पुनः देखेँ। स्वप्निल संसारबाट भर्खर बिउतेको तर पूरा होस नखुलेको जस्तो अनुभूति भयो। भाषाहरू बिर्सिसकेको क्षण थियो यो। ग्रुप टुर त्यहीमाथि सीमित समयको भएकोले स्वतन्त्र तरिकाले बरालिन पाइएन। भ्रमणको पहिलो दिन रेस्टुरेन्टमा अलमल परेको देखेर त्यहाँको महिलाले भज्मी तारेल्कु प्लेट लिएर खाना लिन जानु भनेपछि पो झल्यास्स सम्झेँ, ओहो, यस्तो सरल तारेल्का शब्दसमेत भुलिसकेको रहेछु। ओभरकोट फुकालेर बुझाउने राजदेभाल्काको बुढी महिलाको व्यवहारमा चाहिँ त्यही मिजास पाएँ, जुन सन् 1986 को लेनिनग्राद भ्रमणमा पाएको थिएँ। पहिले दैनिकी जस्तै सहज लाग्ने मेट्रो प्रणालीहरू अब गाह्रो लाग्यो। विशेषतः एउटा लाइनबाट अर्को लाइन पेरेखोड गर्ने तरिका बिर्सिसकेको रहेछु। मेरो अलमल र अनिश्चितता देखेर श्रीमती र छोरासमेत डराउँथे। मस्को मेट्रो अब 5 कोपेकको सिक्का खसालेर होइन, कार्ड स्वाइप गर्ने प्रणालीमा स्तरोन्नति भइसकेछ। सेन्ट पिटर्सबर्गमा चाहिँ अद्यापि पुरानो सिक्का खसाल्ने तरिका विद्यमान रहेछ। यो भ्रमण ट्राभल एजेन्सी मार्फत भएकोले एयरपोर्टदेखि नै गाइडले हामीलाई मार्गदर्शन गरेका थिए। बस यात्राको क्रममा उनले सहरको नाम किन मस्को रहन गयो भन्ने नवीन जानकारी दिए, जुन हाम्रो विगत 35 वर्षदेखि जिज्ञासाको विषय बनेको थिएन। केही सडकहरूको नाम अझै कोम्सोमोल्स्काया रहेको देखेर दङ्ग लाग्यो। भ्रमणको प्रथम बिहान हामी मस्को राजकीय विश्वविद्यालय गएका थियौँ। त्यो स्थानको नाम लेनिन हिलबाट स्पारो हिलमा परिवर्तन भएको रहेछ। त्यहाँ एकजनाले ठेलागाडामा सामान बिक्री गर्न बसेको दृश्य हामी सोभियत विपुस्निकहरूका लागि अनौठो थियो। दोस्रो दिन मस्कोको सेन्टर प्रस्थान गर्नुअघि गाइडले हामीलाई ठगहरूबाट जोगिन सूचित गरे। त्यहाँ विभिन्न पात्रहरू कोही जार निकोलसको भेषमा, कोही लेनिन र स्टालिनको भेषमा आगन्तुकहरूसँग फोटो खिचाउन आउने रहेछन्। सायद उनले यिनीहरूबाट सावधानी अपनाउन भनेका होलान्। रेड स्क्वायर छिर्न गरी हाम्रो टोलीका महिलाहरू र गाइडबीच केही बेर विवाद भयो। हाम्रा महिलाहरू लाइन लागेर भए पनि लेनिनको समाधिस्थलभित्र जान चाहन्थे, जुन हाम्रो तालिका अन्तर्गत पर्थ्यो। गाइडलाई चाहिँ यो रुचेको थिएन। उनको प्राथमिकता चर्च थियो भने हाम्रो महिला समूहको अडान यत्रो रुससम्म आएर लेनिनको दर्शन नगरी फर्कँदा भ्रमणको के सार भन्ने थियो। आखिर टोली फुट्यो। एउटा झुन्ड समाधिस्थलतर्फ, अर्को चर्चतर्फ लाग्यो। यो यात्रामा हामी क्रेमलिनभित्र छिर्यौँ, जुन उहिले हाम्रो पालामा खुल्ला थिएन वा हाम्रो प्राथमिकतामा थिएन। क्रेमलिनभित्र छुट्टै संसार रहेछ। रेड स्क्वायरभन्दा ठूला खुल्ला मैदानहरू, प्रशासनिक भवनहरू र थुप्रै ऐतिहासिक चर्चहरू। हाम्रा गाइड निकै आध्यात्मिक युवा रहेछन्। हिन्दू धर्म र रुसी अर्थोडक्स क्रिस्चियनिटीमा थुप्रै समानताहरू छन् भन्थे। विभिन्न संस्कृत शब्दहरू भत्याउँथे। यही भएर चर्च उनको प्राथमिकता भयो होला। क्रेमलिन क्षेत्रको भ्रमणपछि हामी रेड स्क्वायर गयौँ। पानी परिरहेकोले तित्याउने चिसो थियो। त्यहाँ मैले धेरै बेर उभिएर लेनिनको समाधिस्थललाई बाहिरबाट हेरेँ, जहाँ म 33 र 34 वर्ष अगाडि पसेको थिएँ। त्यहाँ जब ती गार्डहरू थिएनन् जो निश्चल जस्तै उभिएर पहरा दिइरहेका हुन्थे। उबेला मस्कोको आश्चर्यहरूमध्ये लेनिनको समाधिस्थलको गार्डहरू हेरफेर हुँदाको दृश्य पनि एक हुने गर्थ्यो। गार्डहरू हेरफेर हुँदा हामी दर्शकहरूले चालै नपाउने गरी परिवर्तन भइसकेका हुन्थे। लेनिनको मृत्युपछि सन् 26 जनवरी 1924 देखि सुरु भएको यो गार्ड अफ अनरको चलन 7 अक्टोबर 1993 मा खारेज भएको रहेछ। सेन्टरबाट फर्किने क्रममा हामी विभिन्न मेट्रो स्टेसनहरूको अनुभव बटुल्दै डुल्यौँ। कहिले स्टान्सिया रिजस्काया, कहिले कोम्सोमोल्स्काया त कहिले प्लोसाज रिभोलुत्सी। कोम्सोमोल्स्काया स्टेसनको कुनामा अद्यापि लेनिनको अर्धकदको मूर्ति र भित्तामा कुदिएका सोभियत प्रतीक रहेको देखेर खुसी लाग्यो। पूर्व सोभियत गणतन्त्रहरूमा आएको प्रजातन्त्रको लहरसँगै दिन प्रतिदिन लेनिनका शालिगहरू ढालिएको खबर पढ्दा यो दिमागलाई अब केही बाँकी छैन होला भन्ने बानी परिसकेछ। उबेला लेनिनका मूर्तिहरू यत्रतत्र भेटिँदा हामीलाई केही मतलब हुन्थेन। अब दुर्लभ भएपछि चिज लाग्ने रहेछ। मेट्रो भ्रमणपछि भूमिगत संसार छोडेर सतहको संसार निस्कने क्रममा हामीले एकजना गर्भवती महिला माग्न बसेको दारुण दृश्य देख्यौँ। त्यो पनि प्लोसाज रिभोलुत्सी अर्थात् क्रान्ति स्क्वायरमा। 6 वर्षको अध्ययनकालभरि हामीले यस्तो देखेका वा भेटेका थिएनौँ। मस्कोबाट बिदाई भई सेन्ट पिटर्सबर्ग लाग्ने बेला हाम्रा गाइडले त्यहाँ पुगेपछि पकेटमारबाट सावधानी अपनाउनलाई सुझाव दिए। ओहो, 35 वर्षअघि जहाँ समाजवादी नैतिकता भेटेको थिएँ, त्यो लेनिनग्रादमा अब पकेटमारसँग डराउनु पर्ने। त्यही देशमा जहाँ जो कोही जहिले तहिले निस्फिक्री भएर हिँड्न सक्थे, अब जोगिनु पर्ने। दुई दुई पटक लेनिनग्राद भ्रमण गरेर पनि म नपुगेको ठाउँ पिटरहफ त्यत्तिकै वा त्योभन्दा सुन्दर छ भन्ने यसपालि मात्र थाहा भयो। सेन्ट पिटर्सबर्ग सहरबाट 29 किलोमिटर दक्षिण पश्चिम बाल्टिक सागरको किनारमा अवस्थित जार पिटर the ग्रेटको ग्रीष्मकालीन शाही दरबार पिटरहफको भव्यताले पेरिस नजिकैको भर्साइल दरबारको सम्झना दिलाउँछ। यहाँका विशाल पिटरहफ सङ्ग्रहालय, 18औं शताब्दीको भव्य दरबार, स्वप्निल परिदृश्य झैँ लाग्ने बगैँचा र मूर्तिहरूसहितको दर्शनीय फोहराहरू हेर्दा स्वर्ग कहीँ छ भने यहीँ छ भन्ने अनुभूति भयो। त्यहाँको आकर्षणहरूमध्ये सुन्दर अलेक्ज्यान्ड्रिया पार्क सबैभन्दा रोमान्टिक ठाउँ थियो, जुन फोहराहरूयुक्त निज्नी पार्कसँग जोडिएको छ र पूर्व बाल्टिक समुद्री किनारसम्म फैलिएको छ। सिमानाको तटवर्ती बरन्डाबाट बाल्टिक सागरको क्षितिज निहाल्दाको मज्जा अर्कै छ। यहाँ कास्कट सांस्कृतिक केन्द्रले वार्षिक पिटरहफ फिल्म फेस्टिभल आयोजना गर्दो रहेछ। पिटरहफ म्युजियम भ्रमणको क्रममा त्यहाँको भित्तामा झुन्ड्याइएको एउटा अभिलेखले अचम्मसँग तान्यो। पिटरहफ म्युजियम भ्रमणको क्रममा त्यहाँको भित्तामा झुन्ड्याइएको एउटा अभिलेखले अचम्मसँग तान्यो। त्यसमा दोस्रो विश्वयुद्धको विध्वंसमा पिटरहफ सङ्ग्रहालयका ऐतिहासिक सम्पदाहरू कसरी जोगाइए भन्ने जानकारी रहेछ। इतिहासअनुसार सोभियत युनियनको पश्चिमी भूभागका सङ्ग्रहालयहरू युद्धको पहिलो दिनदेखि नै खाली गर्न सुरु गरिए। यस क्रममा सङ्ग्रहालयका कर्मचारीहरूले बहुमूल्य वस्तुहरूको सूची सङ्कलन गरे। यातायातको खोजी गरे र स्टिम बोटहरू र मालवाहक रेलहरूबाट कलाको सबैभन्दा बहुमूल्य खजानाहरू देशको भित्री भूमिमा ढुवानी गरियो, जहाँ तिनलाई युद्धको अन्त्यसम्म सुरक्षित राख्नु थियो। ओहो, त्यो युद्धको काली लाग्दो सन्तास, जाडो, भोक, बमबारी र मृत्युहरूबीच कसरी प्राथमिकतामा पर्न सकियो यस्तो कुरा सम्झँदा नि अपत्यारिलो लाग्छ। अनि ती पछिका बानरहरू जसले स्वतन्त्रताको नाममा इतिहासका साक्ष्यहरू उखेडेर फाल्न मजा माने, त्यो सम्झँदा थकथक लाग्छ। यता हामीकहाँ भने भएकै सम्पदाहरू पनि मासेर व्यापारिक मल र सटर बनाउनेहरू देखेर आत्मग्लानि हुन्छ। सेन्ट पिटर्सबर्गको पिटरहफबाट मूल सहर फर्कने बेलामा त्यहाँको प्रसिद्ध सपिङ मल ग्यालेरिया छिरे। सामान खोज्दा र छान्दा अबेला भएको थियो। होटल फर्कदा बस चढे। बसमा भिड थियो। एकछिनमा बसको कन्डक्टर पैसा उठाउँदै आइन्। यो हाम्रा लागि नौलो दृश्य थियो। त्यत्रो 6-6 वर्षको सोभियत बसाइमा हामीले आफ्नो टिकट आफै काट्थ्यौँ। हामी आफै आफ्नो कन्डक्टर थियौँ। हाम्रो विवेक हाम्रो टिकट चेकर थियो। बसको कन्डक्टर महिला थिइन्। 50 नाघेकी होलिन् सायद। त्यो उमेरको नागरिकले त्यो गुडिरहेको बसमा पैसा उठाउँदै गरेको दृश्य हामी भिपुस्निकहरूको लागि अर्को आश्चर्य थियो। यो स्वतन्त्र बजार अर्थतन्त्रको उपज होला। हामी बस चढ्दा कुन स्टेसनमा ओर्लने होला भन्ने अलमलमा थियौँ। उनले हामीलाई चिन्ता गर्नु पर्दैन, म ओर्लिने स्टप देखाइदिनेछु भनिन् र जब निर्दिष्ट स्टप आयो हामीलाई सम्झाएर सहयोग गरिन्। यो सेन्ट पिटर्सबर्गको पानीले एकदम कोमल आमाहरू जन्माउने रहेछ। हाम्रो अध्ययन ताकाको सोभियत कालमा हरेक सामानमा मूल्य खोपिएको हुन्थ्यो। यसपालि बजार जाँदा पसल हेरिकन हामीकहाँ जस्तै बार्गेनिङ गरे। प्रायः स्वदेशी उत्पादन मात्र पाइने रेड स्क्वायर स्थित त्यो गुम केन्द्रीय डिपार्टमेन्टल स्टोर अब विश्वविख्यात ब्रान्डहरूका फेन्सी सामानहरूले भरिभराउ थियो। मूल्य हेर्दा त मेरी बासै साँच्चीकै ओलिगार्कहरूले मात्र किन्न सक्लान्। विश्व बजारमा प्रवेशसँगै त्यहाँभित्र थुप्रै हाइपर मार्केटहरू खोलिएका रहेछन्। त्यहाँका अधिकांश नेदरल्यान्ड, त्यसपछि फ्रान्स, जर्मन, साइप्रस, लक्जेमबर्ग र अस्ट्रियाका थिए। हामी अक्सर गइरहने गागरिन स्क्वायरको हाइपर मार्केट असान फ्रान्सेली सुपर मार्केट चेन अन्तर्गत रहेछ। यसको विपरीत केही सोसियल मिडियाहरूले रुसमा भएको पूर्ण रफ्तारको औद्योगिक कटौती अन्तर्गत 25 वर्षभित्र 80,000 स्वदेशी उद्योग र कलकारखानाहरू बन्द भएको भनी लेखिएको पढेको थिएँ। अब विघटनको समयमा सोभियत सङ्घले पृथ्वीको लगभग 6 भागको 1 भाग भूमि ओगटेको थियो र औद्योगिक उत्पादनको हिसाबले विश्वको दोस्रो स्थानमा थियो भन्ने तथ्याङ्क पुरानो भयो। जे होस्, हामी बसेको होटेल गस्तिनित्सा इज्माइलोभा धेरै स्तरीय थियो। त्यहाँको खाना उच्च गुणस्तरको र हाइजेनिक थिए। विविध प्रकारका कलवासहरू, फ्रेस जुसहरू, ससेजहरू, केकहरू, एक से एक सुस्वादिलो। डाइनिङ हल प्रवेश गर्नुअघि कार्ड स्वाइप गर्थ्यौँ। खाना हाम्रो समग्र प्याकेज अन्तर्गत थियो। अरू कसैले लन्च गर्न चाहेमा 700 रुबल भनेर टाँसिएको थियो। यो $11 बराबर हो। यात्रा अवधिभर निर्धारित टुरमा दगुर्दा दगुर्दै फुर्सद हुन्थेन। तथापि बिहान उठ्ने बित्तिकै त्यो 16 तलामाथिको झ्यालबाट बाहिरको वातावरण छियाउने गर्थेँ। त्यहाँ मैले 3 दशक अगाडिको सुवास खोज्दथेँ। हामी किनमेल गर्न घुमेका धेरैजसो पसलका युवाहरू गएको 30 वर्षमा सोभियत सङ्घको विघटनपछि जन्मिएका रहेछन्। तीमध्ये केहीले मसँग कुरा गर्न निकै चाख माने। यत्रो लामो अन्तरालपछि पनि मैले रुसी बोलेकोमा उनीहरू दङ्ग पर्थे। यस्तै दङ्ग दोमोदेदोभो एयरपोर्टको युवती पनि थिइन्। त्यहाँ हाम्रो पासपोर्टको फोटो नमिलेर होला मसित कतिपयलाई घन्टौँ कुराइएको थियो। ती युवती सायद 20 भन्दा कमकी होलिन्। हाम्रो सिनियरलाई फोनमा यीमध्ये एकजना 28 वर्षपछि फेरि आएका, राम्रो रुसी बोल्छन् भन्दै संशयको घेरामा राखिएको मेरो बारे ब्रिफिङ गर्दै थिइन्। ती सुन्दरी बालाको मुखबाट आफ्नो मिठो वर्णन सुनेर म पुलकित भएको थिएँ। 28 वर्षपछिको यो भ्रमणमा मैले प्यारो स्मेताना खोजेँ, फेला पारिनँ। एक दिन बिहानको ब्रेकफास्टमा प्लास्टिकका ससाना क्युबहरूमा स्मेताना भेटेँ, तर त्यसमा त्यो स्वाद थिएन। सोभियत दिनहरूमा त्यो 200 मिलिलिटरको गिलासमा हुन्थ्यो। असाध्यै सुस्वादिलो एवं तागतिलो। सेन्ट पिटर्सबर्ग गएको बखत नयाँ अनुभवका लागि एउटा स्टोलोभाया छिरेँ। मोटामोटी रूपमा हरेक आइटम थिए, तर त्यहाँ नि स्मेताना भेटिनँ। खै स्मेताना? पहिला त खानाको मेन्युमा शोकसँगै त्यो सधैँ हुन्थ्यो भनी सोधेँ। ए, सोभियत कालको कुरा गरेको? हामी कहाँ त त्यो छैन भनिन् साउनीले। अब प्रजातन्त्र आएको 3 दशक पुगिसकेको थियो। मान्छेहरू निजी रेस्टुराँ खोल्न स्वतन्त्र थिए। त्यसर्थ साउनी नै भन्नु पर्यो नि। मान्छेको मन न हो, कहिलेकाहीँ शङ्कालु बनिदिन्छ। कता कता यो रेस्टुराँको खाना बासी हो कि झैँ लाग्यो। राज्य नियन्त्रित प्रणालीबाट स्वतन्त्र बजार प्रणालीको मज्जा लिइरहेको यो अवस्थामा त्यो असम्भव नहुन सक्थ्यो। सेन्ट पिटर्सबर्गबाट मस्को फर्केको दिन ग्रुपबाट भागेर रेड स्क्वायर गएँ। त्यहाँ छापिएका ढुङ्गाहरूलाई खुब हेरेँ। कतै दृश्यबाट फुत्किहाल्छन् कि झैँ गरी क्रेमलिन, लेनिनको समाधिस्थल, गुम र म्युजियम भवनहरूमा घरिघरि आँखा धुलाएँ। किन किन म आफूलाई त्यो मस्कोको सेन्टरमा छु भन्ने पत्यारै लागेन। करिब 3 दशकपछि यो पङ्क्तिकारले प्रत्यक्ष अनुभव गरेको अपत्यारिला तथ्यहरूमध्ये हाम्रा मस्को गाइडको लेनिनप्रतिको दृष्टिकोण सबैभन्दा अनौठो थियो। हामीसँगको वार्तालापमा ती युवाले लेनिनलाई जर्मनको दलाल भनी बारम्बार प्रस्तुत गर्थे। लेनिनले रुसी साम्राज्य अधीनस्थ राज्यहरूलाई स्वतन्त्र र सार्वभौम राष्ट्रको मान्यता दिएर सोभियत सङ्घ खडा गरेकाले उनलाई जर्मनद्वारा परिचालित एजेन्ट भनेका रहेछन्। पछि थाहा लाग्यो, यस्तो विचार राख्नेहरूको रसियामा एउटा जमात नै रहेछ। युक्रेनमाथि रुसको स्पेस अपेरासिया सुरु गर्नु अघि केही अभिव्यक्तिहरू यही लाइनमा पनि आयो। हामी सोभियत युगमा पढेर आएको पिँढीको लागि यी आठौँ आश्चर्य लाग्ने कुराहरू भएकाले यहाँ पोखेको हुँ। शीतयुद्धकालमा मानिसहरू रुसमा जनताको ब्रेनवास गर्छ भन्थे। हामी सोभियत सङ्घ अध्ययन गर्न जाँदा नेपालका क्रान्तिकारी साथीहरू त्यहाँका संशोधनवादीहरूले तिम्रो नि ब्रेनवास गरिदेला नै भनेर त्यहाँबाट जोगिन अर्थात् आफ्नो क्रान्तिकारी अडान अक्षुण्ण राख्न भन्थे। तर ब्रेनवास त अहिलेको पिँढीको पो भएको रहेछ भनेर हाम्रो भ्रमण टोलीका बुढाहरू हाँस्दै थिए। सेन्ट पिटर्सबर्ग भ्रमणको समयमा त्यहाँका गाइडलाई मैले मस्कोका गाइडले त लेनिनलाई जर्मनको एजेन्ट भने नि, कसो हो भनी सोधेँ। सुरुमा त उनले त्यो गलत भनाइ हो भनेर मक्ख पारे, तर पछि आफ्नो दाजुको हत्याबाट शोकाकुल भएकी आमालाई थामथुम पार्न जारशाहीसँग बदला लिएरै छोड्छु भनी लिएको बाचा निभाउन लेनिनले क्रान्तिको बाटो रोजेको बताए।